नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको फेसबुक पेज, युट्युब, टिकटक साथै जुनसुकै पनि प्लेटफर्ममा हेर्नु भइरहेको छ भने ती सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। एक्सल डेभलपमेन्ट बैंक लिमिटेडले ट्रेनिङ एसिस्टेन्सको भ्याकेन्सी खोलिसकेको थियो र तपाई त्यसमा एप्लाई गरिसक्नु भएको छ भने अब त्यसको एक्जामिनेसनको प्रिपरेसन हजुरलाई राम्रोसँग गर्नुपर्दो रहेको छ। र तपाईको एक्सल डेभलपमेन्ट बैंक लिमिटेडको एक्जाम प्रिपरेसन क्लासको तपाईको यो लेक्चर क्लास तपाईको 3 मा म हजुरको माझमा टेक्निकल नलेज लिएर उपस्थित भइसकेको छु, जसमा कम्प्युटर एन्ड IT related 20 वटा म मल्टिपल चोइस क्वेसन हजुरको बेसमा लिएर उपस्थित भइसकेको छु र तपाईको टेक्निकल नलेजको यो पार्ट 1
सपना छ प्राइभेट ब्याङ्कमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेसनल इन्स्टिट्युटसँग। मात्र रु 2000 मा तयारी गर्नुहोस्। Junior trainee assistant, junior assistant, trainee assistant, junior teller र टेलर पदहरूको। अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000 मा। हाम्रो सेवा तपाईको सफलताको लागि। Recorded classes, PDF material, live classes, job नपाएसम्म साथ। आजै जानिसक्नुहोस् तपाईको लक्ष्य नजिकै छ। Nitan educational institute, your gateway to success. WhatsApp number +97 797647 61428।
रहेको छ। प्रश्न नम्बर तपाईको एकमा भनिरहेको छ, which of the following is a volatile memory? तल दिएको तपाईको कुन भोलाटाइल तपाईको मेमोरी रहेको छ? तपाईको रोम, त्यसपछि र्याम, त्यसपछि फ्ल्यास ड्राइभ र त्यसपछि तपाईको हार्ड डिस्क रहेको छ। प्राइभेट ब्याङ्कको एक्जामिनेसन र मल्टिपल चोइस क्वेसनमा हजुरलाई चारवटा अप्सन दिन्छ, त्यो अप्सन मध्ये हजुरलाई एउटा चुज गर्नुपर्दो रहेको छ। हामीहरूको यसको सही उत्तर र्याम, हामीहरूको जुन र्याम रहेको छ तपाईको त्यो भोलाटाइल मेमोरी रहेको छ। प्रश्न नम्बर हामीहरूको यहाँ 2 मा के भनिरहेको छ, what does URL stand for? URL को तपाईको फुल फर्म के हुन्छ भनिरहेको छ। अप्सन ए मा युनिफर्म रिसोर्स लोकेटर, अप्सन बी मा युनिभर्सल रिसोर्स लोकेटर, अप्सन तपाईको सी मा युनिफर्म रिट्रिभल लोकेटर, त्यसपछि अप्सन तपाईको डी मा युनिफाइड रिसोर्स लोकेटर। हजुरको सही उत्तर रहेको छ युनिफर्म रिसोर्स तपाईको लोकेटर, जुन अप्सन ए मा दिएको रहेको छ। प्रश्न नम्बर तपाईको 3 मा the brain of any computer system is, तपाईको जुनसुकै पनि कम्प्युटरको तपाईको जुन ब्रेन रहेको छ तपाईको त्यो के हुन्छ? ALU, option B memory, option C CPU, option D तपाईको कन्ट्रोल युनिट। हजुरको यसको सही उत्तर अप्सन सी CPU तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको 4 मा which of the following is an input device? तल दिएको मध्ये कुन तपाईको इनपुट डिभाइस रहेको छ? इनपुट डिभाइस भनेको हामीको यस्तो डिभाइस जसद्वारा हामीहरूको कम्प्युटरमा डाटा इन्टर गरिन्छ। हामीहरूको यहाँ अप्सन ए मा मोनिटर, अप्सन बी मा प्रिन्टर, अप्सन तपाईको सी मा माउस रहेको छ भने अप्सन डी मा तपाईको स्पिकर रहेको छ। हजुरलाई यो कुरा हामीहरूलाई थाहा नै होला, मोनिटर हामीहरूको सफ्ट कपी तपाईको आउटपुट रहेको छ भने प्रिन्टर र स्पिकर तपाईको हार्ड कपी आउटपुट रहेको छ र तिनीहरू डाटा हामीहरूलाई बाहिर दिन्छन्। तर हामीहरूको माउस जुन रहेको छ माउसद्वारा हामीहरू कम्प्युटरमा डाटा इन्टर गर्छौँ, त्यसै कारण हामीहरूको यो इनपुट डिभाइस रहेको छ। प्रश्न नम्बर तपाईको 5 मा what is the full form of LAN? LAN को तपाईको फुल फर्म के रहेको छ? अप्सन ए मा लोकल एसेस नेटवर्क, अप्सन बी मा लोकल एरिया नेटवर्क, अप्सन तपाईको सी मा लङ एरिया नेटवर्क, अप्सन तपाईको डी मा लङ एसेस नेटवर्क। तपाईको सही उत्तर रहेको छ अप्सन तपाईको बी लोकल एरिया नेटवर्क जुन रहेको छ तपाईको त्यो सही उत्तर रहेको छ। LAN को तपाईको फुल फर्म रहेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको भनिरहेको छ 6 मा which of the following is search engine? Search engine भनेको त्यसमा हामीहरू गएर सर्च गर्छौँ, जस्तै हामीहरूको गुगल एउटा सर्च इन्जिन रहेको छ, बिङ पनि हामीहरूको सर्च इन्जिन रहेको छ। हामीहरूको यहाँ गुगल, त्यसपछि फेसबुक, वाट्सएप र हामीहरूको विन्डोज, यसमा हामीहरूको गुगल जुन रहेको छ यो सर्च इन्जिन हामीहरूको रहेको छ, त्यसमा गएर हामीहरू विभिन्न कुरा सर्च गर्छौँ। त्यसपछि हामीहरूको यहाँ रहेको छ प्रश्न नम्बर 7 मा the permanent memory built in to your computer is called. हामीहरूको र्याम, CPU, रोम र CD रोम, तपाईको रोम सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 8 मा के भनिरहेको छ, which of the following language is used for artificial intelligence? Artificial intelligence जसलाई सर्टकटमा AI भन्छौँ, तलको मध्ये कुन ल्याङ्ग्वेज हामीहरूको प्रयोग हुन्छ? तपाईलाई यो प्रश्न नम्बर कतिमा भनिरहेको छ? प्रश्न नम्बर तपाईको 8 मा भनिरहेको छ। कुन ल्याङ्ग्वेज तपाईको प्रयोग हुन्छ? अप्सन ए मा तपाईको फरट्रेन रहेको छ भने अप्सन तपाईको बी मा प्रोलोग, अप्सन तपाईको सी मा C++ र अप्सन तपाईको डी मा कोबल तपाईको रहेको छ। यसको सही उत्तर तपाईको अप्सन बी प्रोलोग तपाईको रहेको छ।
प्रश्न नम्बर तपाईको हामीहरूको 9 मा के भनिएको छ? What is the main function of a web browser? Web browser जुन रहेको छ त्यसको मेन फंक्सन तपाईको के रहेको छ? हामीहरूको डिस्प्ले वेब पेज, त्यसपछि कम्पाइल कोड, त्यसपछि हामीहरूको एडिट इमेज, त्यसपछि हामीहरूको म्यानेज डाटाबेस रहेको छ। हामीहरूको यसको सही उत्तर तपाईको option A display web page तपाईको रहेको छ। प्रश्न नम्बर हामीहरूको 10 मा which of the following is an example of an operating system? तल दिएको मध्ये कुन तपाईको एक्जाम्पल रहेको छ अपरेटिङ सिस्टमको? तपाईको माइक्रोसफ्ट वर्ड, त्यसपछि विन्डोज 10, त्यसपछि गुगल क्रोम, त्यसपछि अडोब फोटोसप रहेको छ। हजुरको कुन उत्तर सही रहेको छ? विन्डोज 10 तपाईको जुन रहेको छ अपरेटिङ सिस्टमको एक्जाम्पल रहेको छ। प्रश्न नम्बर तपाईको 11 मा what does CPU stand for? CPU को तपाईको फुल फर्म के रहेको छ? Central processing unit, central printing unit, त्यसपछि कम्प्युटर प्रोसेसिङ युनिट, त्यसपछि कम्प्युटर पावर युनिट। यसको सही उत्तर तपाईको option A central processing unit रहेको छ। प्रश्न नम्बर तपाईको 12 मा which of the following is not a programming language? तल दिएको मध्ये कुन तपाईको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भनिरहेको छ? पाइथन, जाभा, HTML र माइक्रोसफ्ट एक्सेल। तपाईको कुन सही उत्तर रहेको छ? माइक्रोसफ्ट एक्सेल तपाईको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 13 मा what type of device is a keyboard? कुन प्रकारको डिभाइस हामीहरूको किबोर्ड रहेको छ? इनपुट कि तपाईको आउटपुट कि स्टोरेज कि तपाईको प्रोसेसिङ? हजुरलाई यो कुरा थाहा नै होला, इनपुट डिभाइस हामीहरूको रहेको छ किबोर्ड, जसद्वारा हामी कम्प्युटरमा डाटा इन्टर गरिन्छ। प्रश्न नम्बर हामीहरूको 14 मा के भनिएको छ? Which of the following is an example of system software? तल दिएको मध्ये कुन हामीहरूको एक्जाम्पल रहेको छ सिस्टम सफ्टवेयरको? हामीहरूको वर्ड प्रोसेसर, हामीहरूको स्प्रेडसिट, अपरेटिङ सिस्टम, डाटाबेस। हामीहरूको अपरेटिङ सिस्टम जुन रहेको छ तपाईँ सिस्टम सफ्टवेयरको के रहेको छ? एक्जाम्पल रहेको छ। प्रश्न नम्बर हामीहरूको 15 मा which of the following is used to connect the internet? तल दिएको मध्ये हामी कुन प्रयोग गर्छौँ इन्टरनेट कनेक्ट गर्नको लागि? मोडेम, मोनिटर, प्रिन्टर, किबोर्ड। हामी मोडेम प्रयोग गर्छौँ इन्टरनेट कनेक्सनको लागि। प्रश्न नम्बर हामीहरूको 16 मा के भनिएको छ? Which company develop the Java programming language? कुन कम्पनीले जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरेको रहेको छ? तपाईको माइक्रोसफ्ट, सन माइक्रो सिस्टम, त्यसपछि एप्पल, त्यसपछि IBM। तपाई कुन सही उत्तर रहेको छ? सन माइक्रो सिस्टम। प्रश्न नम्बर तपाईको यहाँ 17 मा what does HTTP stand for? HTTP को तपाईको फुल फर्म के रहेको छ? तपाईको hyper text transfer protocol, hyper text transmission protocol, high transfer text protocol, त्यसपछि हाइपर ट्रान्समिसन तपाईको टेक्स्ट, तपाईको हाइपर ट्रान्सफर टेक्स्ट प्रोटोकल तपाईको रहेको छ। तपाई सही उत्तर option A hyper text transfer protocol रहेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको 18 मा which device is used to store the large amount of data? कुन डिभाइस तपाईको स्टोर गर्छ लार्ज अमाउन्ट अफ डाटा? तपाईको स्क्यानर, त्यसपछि हार्ड डिस्क, त्यसपछि प्रिन्टर, त्यसपछि किबोर्ड। तपाईको हामीहरूको अप्सन हार्ड डिस्क तपाईको जुन रहेको छ तपाईको त्यो लार्ज अमाउन्ट अफ डाटा के गर्छ? स्टोर गर्छ। प्रश्न नम्बर हामीहरूको यहाँ भनिएको प्रश्न नम्बर हामीहरूको 19 मा the process of starting or restarting a computer is called? त्यसलाई के भन्छ? बुटिङ, त्यसपछि सटिङ डाउन, त्यसपछि इन्स्टलिङ, त्यसपछि लोडिङ। के भन्छौ? अप्सन ए तपाईँको बुटिङ सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 20 मा के भनिएको छ? What is the smallest unit of data in a computer? तपाईँको बिट, त्यसपछि बाइट, त्यसपछि निबिल, त्यसपछि वर्ड। हामीको अप्सन ए तपाईँको बाइट सही उत्तर रहेको छ, BIT bit रहेको छ।